My Baba's channel. It has been my channel also. And today I'm going to my school to bring my books of class 3. My name is Umika and now I'm introducing you. My name is Umika Pradhan and I am class 3 now. I am 8 years old now and my school name is Cornerstone Academy. My father's name is Ujjal Pradhan. My mother's name is Nawalamus Sherpa. She is sick now and she is sleeping in home. And then bye bye.
Guys है, हामी चाहिँ यहाँनिर स्कुल जाँदैछु हो, उमिकाको छोरीको बुक्स ल्याउनुको लागि। दिन चाहिँ यस्तो छ, चिसो छ, धुम्मो छ आज हो। चिसो त के निकै दिनदेखि नै चिसो नै छ है एकदम। यहाँ हामी चाहिँ लोक एट टु मी, हामी चाहिँ यहाँनिर कहाँ गएको अरे छोरी उमिकाको बुक्स ल्याउनु स्कुल। आजको भ्लग के कस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला है, अनि मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है, सपोर्ट देखाइदिनु होला है सानो सानो मेरो च्यानललाई पनि। यहाँ चाहिँ मेरो छोरीको स्कुल कर्नरस्टोन एकाडेमी है। थापेर नि आएको के छिटो खाली रहेछ ल। होइन, उमिका चाहिँ यहाँ स्कुल जानुको लागि एकदम एक्साइटेड छ। आज उसको खाता किताब ल्याउनु चाहिँ आफै आइदिएको छ यहाँनिर। यहाँ पर चाहिँ स्कुल कर्नरस्टोन स्कुल है। अब आफ्नो आफ्नो खाता किताब लिएर आउँदो रहेछ। के छिटो। स्कुलको मेन गेट है। स्कुल चाहिँ यस्तो छ, वरिपरि क्यान्टिन। स्कुल चाहिँ यस्तो छ है। क्लास 10 सम्म यहाँ आइसिएससी बोर्ड हो, क्लास 10 सम्म छ सिएसए स्कुल। यहाँ भूमिका चाहिँ आफ्नो किताब थापेर यहाँ खुसी भएर नेम प्लेट चेक गर्दैछ। हेर्नुहोस् किताब चाहिँ क्लास 3 को। हाम्रो पालोमा त यो खालको पढाइ भएन है, नानीहरूको पालोमा चाहिँ किताब हेरिहाल्नुहोस्। यहाँनिर नेम प्लेट हेर्दैछ उमिका। कस्तो लाग्यो उमिका नेम प्लेट?
दामी लाग्यो डोरेमोनको।
उमिकाकोमा कस्तो नेम प्लेट छ भनिदिनु त। तर
मेरो पनि छ आफ्नै फोटो भएको।
आफ्नै फोटो आएको छ है, कसले बनाइदियो?
हजुर बाबा।
अनि एक्साइटेड अब क्लास 3 जानुको लागि
क्लास 3मा
हो र?
पहिला 27 थियो, त्यहाँदेखि घटेर 26, अब 25 हुन्छ होला।
लुइन है।
घटेर
मेरो छोरी चाहिँ स्कुल जानुको लागि एक्साइटेड छ। योपालि चाहिँ क्लास 3 है। नयाँ फ्रेन्ड्स पनि भेट्छ, पुरानो फ्रेन्ड्स पनि भेट्छ है।
ल यो चाहिँ को होला फेरि?
है अब स्कुल लागेपछि थाहा हुन्छ नि होइन।
नयाँ हो कि पुरानो मलाई त दुइटैसँग मतलब हुँदैन।
स्कुल आउने सिँढी चाहिँ यस्तो छ है, माथि निस्किँदा चाहिँ स्यालक्कै हुन्छ नि फेरि।
अब
अन्त उमिकालाई धेरै बाद कति लगभग 2 मन्थ्स बाद स्कुल आउँदा कस्तो लाग्यो? दामी, फिलिङ ह्याप्पी? यसले है फिलिङ ह्याप्पी है। अब कति है ट्युसडेदेखि चाहिँ स्कुल लाग्छ हो, त्यहाँदेखि सुरु हुन्छ 2025 सेसनको है। गाइस यहाँ चाहिँ गुराँस फुलेर एकदम दामी भइरहेको रहेछ। बाबा छोरी चाहिँ बुक्स रिसिभ गरेर निस्केको है। अनि अब चाहिँ यो बुक्सको कभर त अब भरेतिर लाउनुपर्छ। अनि अब चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ डाँडागाउँ जानुपर्ने छ साथीको बिहामा, प्रणयको हो। भाइ पनि आउँदैछ उता मजाबाट।
भाइसँग भेटेर चाहिँ जानुपर्ने छ है। गाइस अहिले भेटौँ बाटोमा। गाइस है भाइ पनि आइपुग्यो हो। अब चाहिँ हामी तिनजना छौँ यहाँनिर बाइकमा। ग्यारेज त तल पर्ला त, यहाँ छैन नि।
अरू
ल
ओ त पक्का
ए यसले उयो गर्दैन नि, अब लडायो भने यसको फेरि के भन्छ, माथिबाट आयो भने चाहिँ पड्किन्छु भन्दै थियो। के हो दुईजना एकजना फेरि बिस्तारै हिँड्यो होला, एकजना हिँड्यो होला बिस्तारै। साहिल पछाडि छ, साहिल नै होला नि जस्तो बनाउँदैछ तर। ए गाइस हामी चाहिँ यहाँ गाउँले गाउँ। हेलो
ओ कुन चाहिँ झरिछ नि त है।
हामी चाहिँ यहाँ खोला आइपुग्यो है। खोला चाहिँ उकालो नतान्दा जस्तो भएर झराइ भयो। अनि यहाँ चाहिँ यहाँ ब्रिजको चाहिँ ढलाइ गरिसकेको रहेछ है। अब लगभग रेडी भइसक्नु आँटेको रहेछ हो। भाइ चाहिँ बाइक लगेर जाँदैछ अगाडि। यहाँ चाहिँ बाटोको काम धमाधम रिपेयरिङ चलिरहेको रहेछ है। यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो छ। हुँदैछ हुँदैछ, तिनजना मात्रै। ए ल बिस्तारै। गाइस हाम्रो यहाँ सिङ्गो दाई पनि आइपुगेको छ। ल हेलो भनिदिनु।
हेलो,
ठिकै हुनुहुन्छ?
बिहा खानु आएको है, जाडो महिनामा है बिहा खानु आएको, अलिक स्कुटी लिएर आएको, खाएको र नखाएको होला जस्तो छ।
जाडो महिनामा है।
ओके ल
सँगै जाउँ न। त्यहाँ राखेको।
यहाँ गएर पनि ठिकै छ।
अब जानुपर्ने बाटो चाहिँ यो ओह्रालो है, यहाँबाट जानुपर्छ। त्यो त तलबाट भन्दाखेरि यता चाहिँ अलिक तेर्सै पर्छ नि। ए पासाङ कहाँबाट फर्किस्? ओइ यो त अघि आएको हौ, यो त यतिखेर भन्दा खाएर पनि फर्किसक्ने भयो।
हिँडेर आएको हुन्छ त, त्यही त।
भन्ज्याङ जाने रोडपट्टिबाट चाहिँ देख्ने भ्यू है, यहाँ पर बिच गाउँको यस्तो छ। केटाहरू पनि आइपुगिरहेको छ यहाँ। औ साहिल भाइ, यो सेकेन्ड टाइम होइन?
Second time. यहाँ मुनि त पानी
त्यो के स्याहार मिला आज भ्यालेन्टाइन डेको बिहा खानु आएको
अघि गर्नु अघि आएर यहाँ बनाउँदै यता खर्को उयो तल अघि मैले के उयो गरिदिएँ हजुर माथि राख्यो थिएन।
के? बिहा घर चाहिँ यहाँ पर है। तलबाट आउनु परेको भए चाहिँ यहाँ उकालो हिँडाइ हुनु पर्थ्यो।
चिने चिने जस्तो लाग्छ।
माथिबाट आएर चाहिँ तेर्सो तेर्सो है। यस यस यस
आउनु
हुन्छ हुन्छ, तिमी यता
आउनु हुन्छ
मात्रै।
हुन्छ, आउनुहोस् न, भेटौँ न।
हुन्छ।
जग्गा चाहिँ यस्तो छ है। गुराँस चाहिँ एकदम दामी फुलिरहेको रहेछ है।
यति बेला चाहिँ गुराँसहरू फुलेर दामी देखिरहेको हुन्छ है। ल है, लगभग आधी घन्टाभन्दा ज्यादाको हिँडाइले हामी यहाँ बिहाघर आयो, बिहाघर पुग्न आँट्यो है।
पुग्ने थियो हामी है। अब सबैको भनौँ न, सबैको साथीभाइहरूको मतलब अनुहार चाहिँ मुस्कानमा आइपुगिसकेको छ।
नभए चाहिँ कहाँ हो कहाँ भन्दै थियो केटाहरूले, अब चाहिँ आइपुगिहाल्यो।
अत्तालिरहेको थियो यो माइकहरू बज्दाखेरि चाहिँ अब नजिक आइपुगेको छौँ जस्तो लाग्यो।
हामी चाहिँ अहिले यहाँ डाँडागाउँ भन्ज्याङ आइपुग्यो है। हाम्रो सिङ्गो दाई हाम्रो अगाडि अगाडि। ओइ को रहेछ जिनिस त्यहाँदेखि हुन्छ दाइ, मोनिटाइज मात्रै होस् न पहिला।
खै के भन्नु र है, अरू साथीभाइहरू चाहिँ आज भ्यालेन्टाइनको दिनमा है गर्लफ्रेन्डहरू भेटाउनुको लागि खुसी मान्छ है, तर हामी 4 भाइ 5 भाइ चाहिँ बिहा खानुको लागि खुसी मानिरहेको छौँ। त्यसै गर्दाखेरि आज Valentine day, happy Valentine day.
Happy Valentine day. Finally guys है, बिहाघर पनि नजिकै आइपुग्यो हो। धेरै हिँडाइको बादमा बिहाघर आइपुग्यो। यता बाख्रा गाईहरू एकदम ढोकिरहेको रहेछ है आफ्नो उसमा। नमस्ते। यताबाट चाहिँ एन्ट्री,
यही हो।
हाम्रो एन्ट्री पोइन्ट यताबाट बिहाको एन्ट्री चाहिँ मजाले बनाइदिएको रहेछ है। हुन्छ ओइ बिस्तारै गाई हाल्दा बिस्तारै लुक्ला त्यसरी। बच्ची प्रोफाइल चाहिँ यस्तो छ यहाँ खाने खाने जग्गामा चाहिँ लाइन।
देखाइदिइहालेँ।
ओ बुबु ल है,
ल ल ल ल।
अघि मैले देखाइदिइहालेँ।
लाइन लागिरहेको छ है भिडाभिड। नमस्कार काका,
लाग्नुहोस् है, लाग्नुहोस् है, है।
लाइन पो लाग्नु पर्ने रहेछ यहाँ, अलिक भिडभाड भयो यहाँ।
अहिले चाहिँ भिडभाड भयो है।
यतै हुनुहुन्छ काका? कहिले आउनु?
म बिहान आएको 9 बजी।
बिहान आउनुभएको? ए कस्तो गाउँलेहरू चाहिँ कस्तो ढिलो नि भयो।
हो ल लाग्नुहोस् है म।
यता चाहिँ हाम्रो बेहुला बेहुली है आजको। अनि यहाँ चाहिँ सेल्फी बुथ रहेछ हो, आज बेहुला बेहुलीको मण्डप।
खोइ आउनु यता हेर न।
हामी चाहिँ अब बिहा खाएर फर्केको हो, बिहा खाएर है जाडोको दिन बिहा फ्री भयो। अनि हाम्रो साथीहरू यहाँ अगाडि हिँडिरहेको छ है। बिहा एकदम दामी थियो है। यहाँ पर देख्दै गर्ने पर चाहिँ सेपी लिपुङच्या होमस्टे हो। यहाँनिर पहिरो नि गएको थिएछ है। साथीहरू है, हामी चाहिँ बिहा खाएर फर्किँदै गरेको है। चिसो नै चिसो छ। चाहिँ त्यसरी लगाएको मात्रै नभए कानमा हावा पसेर एकदम यो बाटो चाहिँ यस्तो छ है। दुईजना जानु ल मजाले।
अब हुन्छ।
अब चाहिँ हेलमेट लगाइकन जा ल। साइलको कान चाहिँ उडाउँछ आज। दुईजना कन्या चाहिँ अब भ्यालेन्टाइन मनाउँदै जा।
हजुर बिसप भयो।
ओके ल ल दुईजना पनि लाग्यो हो। अहिले चाहिँ रिम्बिक आइपुग्यो। अब चाहिँ रोहित काकाको छोरीको बेली बिहा है। हिजोसम्म चाहिँ काम सकाइँदै थियो, अन्त यहाँ चाहिँ welcome. बाबुदा होइन हुन्छ जानुहोस् न। अँ उदा ओ नउदा हस् यस यस भर्खर यस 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 कुशल। यता चाहिँ बारमा चाहिँ हुन्छ। काकी भाउजूहरू एकदम बिजी छ, बिजी, सबै आफ्नो आफ्नो धुनमा है। यहाँ आउनुहुने निम्तारीहरू पनि एकदम खचाखच भिडभाड नै छ हो। सबै आफ्नो आफ्नो काममा बिजी। यता चाहिँ किचन है, अनि यहाँ चाहिँ अन्त डाइनिङ हल, यता चाहिँ डाइनिङ हल। यस दिनी के छ भन्दा ए भेजमा पो रहेछ भन्दा। यस भाउजू के छ भन्दा ठिकठाकै अहिले अलिक घटेको छैन, अलिक यता चाहिँ भेज हजुर, यता चाहिँ नन भेज, यता चाहिँ नन भेज रहेछ। खसी राँगा कुखुरा हजुर होस् नखाउँ होला म त मिठाई। एक तल माथि चाहिँ यहाँनिर चाहिँ मण्डप छ हो, प्लस नौमती बाजाहरू पुरा छ। यहाँ चाहिँ मण्डप है। यहाँ चाहिँ हाम्रो बेहुली रोहिना, यता चाहिँ हाम्रो बेहुलीको आमा है। हेलो काकी, यहाँ ऊ ज्वाइँ बेल ज्वाइँ बाबु। यता चाहिँ नौमती बाजा पार्टी है। नाच्नु न, अँ मार्दैन के को मार्दो, के को मार्दो। यहाँ चाहिँ बाहिरबाट फरेनर्स गेस्टहरू पनि आउनु भएको छ है।
किचनमा चाहिँ यहाँ चिकन चिल्ली रेडी हुँदैछ हो। यता पकौडा सबै आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ है। अनुप दा एकदम दामी सिङ्गर। स्पेसलवाला चिकन चिल्ली अरे काका। हेर्नुहोस् यहाँनिर सेल्फी बुथमा चाहिँ यहाँ फोटो खिच्नुको लागि है भिड लागिराखेको छ है। सबै टर्न टर्नमा आफ्नो आफ्नो पोज दिएर फोटो खिचिरहेको छ हो। यहाँ बेहुलीसँग है सबैको फोटो खिच्नु फोटोको सेसन भइरहेको छ यहाँ। यता चाहिँ क्यामेराम्यान हो। बेहुली चाहिँ फोटो खिच्नु एकदम एक्साइटेड छ, एक्साइटेड हो। यता प्रभु छ। यस भन्थ्यो गाइस है, भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई है कमेन्ट गरिदिनु होला है। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब हानिदिनु होला। आजको भिडियोको लागि यति नै।